तपाईको घरको अगाडि यी चारवटा वृक्ष लगाउनुहोस्। घरको छतमा या घरको आँगनमा यदि तपाईले यी चारवटा, जसले चारवटा बिरुवा लगाउनु भएको छ अथवा वृक्षहरू छन् भने सम्झनुहोस् त्यो घरमा कहिले पनि चाहे धनको कमी हुँदैन, अन्नको कमी हुँदैन, कहिले शास्त्रज्ञहरूको कमी हुँदैन, विद्याको कहिले पनि कमी हुँदैन। ऊ सदैव हरेक क्षेत्रमा सफल बनिरहने गर्दछ। देवताको विशेष गरेर विशेष छत्र छाया आइरहने गर्दछ। वास्तुपुरुष भगवानको पनि विशेष कृपा हुने गर्दछ। जसले घरमा आएको जुन लक्ष्मी छ, जुन आएको धन हो, ऊ सदैव चिरकालसम्म उसको घरमा सदैव बनिरहनेछ। तपाईले पैसा त ल्याउनुहुन्छ, कमाएर धेरै कमाउनुहुन्छ, तर घरमा ल्याउँदा ल्याउँदै पैसा धेरै व्यक्तिहरू तको कहाँ जान्छ पत्तै हुँदैन। यस्ता व्यक्ति पनि त्यो चारटा वृक्ष लगाउनु भयो भने घरमा भएका अशुभ बिरुवाहरू होलान्, तपाईको घरको अगाडि अशुभ सोचहरू भएका व्यक्तित्वहरू होलान्, जसको प्रभाव पनि तपाईमाथि प्रत्यक्ष परिरहेको हुन्छ। तपाईको व्यवहारमाथि, तपाईको घर परिवारमाथि अवश्य मेवा रहने नै गर्दछ। जीवनमा सबैभन्दा खुसी बन्नको लागि त धनको आवश्यक पर्दैछ। जुन धन कमाएर मात्रै हुँदैन, त्यसलाई धनलाई संरक्षित हुने बाटो पनि राम्रो बनाउनु पर्दछ। जसले गर्दा यी चार बिरुवाहरू जुन म आज भन्दैछु, जुन वृक्षहरू भन्दैछु, यसले गर्दा तपाईको घरमा कुनै वास्तु दोष छ भने वास्तु दोष निवारण भएर जान्छ। घरमा पनि चुम्बकको जसरी पैसालाई पनि खिच्दछ भनेर हाम्रो वास्तुशास्त्रमा वर्णन गरिएको छ। मित्र महानुभावहरू, जुन शास्त्रहरूलाई टेकेर वास्तुशास्त्रको आडमा मैले तपाईलाई यो विषयवस्तु प्रस्तुत गरिरहेको छु, तपाईलाई जानकारी गराउँदैछु। कृपया यो भिडियो एकदम महत्त्वपूर्ण छ र हरेक व्यक्तित्वले सुन्न लायक रहेको छ। कृपया हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा भएको आइकनलाई दबाउनुहोला। हामीले हालेको भिडियोहरू तपाईले छिटै प्राप्त गर्नुहुन्छ। कुन ठाउँबाट कस्तो अवस्थामा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। वास्तुदेवको विशेष गरेर कृपा पावन होस् भन्नको लागि हामीले बनाएको घरमा स्थिर रूपमा लक्ष्मीको आगमन होस् भन्ने कुराहरू विशेष गरिने गर्दछ। जुन हाम्रो प्राकृतिक बनावट अनि भौगोलिक हिसाबले पनि हामीले बनाएका घरहरू कुनै दक्षिण फर्केका हुन्छन्, कुनै पश्चिम फर्केका हुन्छन्, कुनै उत्तर फर्केका हुन्छन्, कुनै दक्षिण फर्केका हुन्छन्। तर त्यो मध्ये मूलद्वार भएका उत्तर फर्केका मूलद्वार हुने गर्दछन्, कुनै पूर्व फर्केका हुने गर्दछन्, पूर्व मोहडा हुन्छ, कुनै दक्षिण फर्केका हुन्छन्। सबैभन्दा उत्कृष्ट अनि राम्रो भनेको जसको घर घरेडी घरको मूलद्वार पूर्व दिशातिर फर्केको छ, यसलाई वास्तुशास्त्र अनुसार उत्तम भनेर वर्णन गरिएको छ। त्यस्तै गरेर पश्चिमद्वारलाई पनि यो जुन मध्यम वर्गमा लिएको छ भने उत्तर अनि दक्षिणद्वारलाई एकदम अधम भनेर मानिएको छ। तपाईका यतिखेर यदि जुन दक्षिण अनि उत्तरतिर मूलद्वार भएको घर छ भने सम्झनुहोस् तपाईको घरमा आर्थिक समस्या अवश्यमेव रहेको छ। धन पैसा टिक्दैन, रुक्दैन, परिवारसँग खटपट भइरहन्छ, एक दिन एक दिन झगडा, अर्को दिन झगडा, हरेक व्यक्तिसँग अनावश्यक प्रकारका तनावहरू पनि आइरहेका हुन्छन्। यसलाई निवारण गर्नका लागि पनि कस्ता उपाय भने म तपाईलाई अर्को भिडियो बनाउने छु। यो भिडियोमा यी चारवटा वृक्षको बारेमा बताउँदैछु, जुन वृक्ष तपाईको लागि एकदम फाइदाजनक हुनेछ, एकदम लाभकारी हुनेछ, तपाईको आर्थिक व्यवहार व्यवसाय बढाउनको लागि एकदम उपयुक्त हुने गर्दछ। अब म ढिलो नगरेर सुरु गर्दैछु मित्र महानुभावहरू। जुन पहिलो नम्बरमा रहेको छ तपाईको छतमा लगाउने, तपाईको घरमा लगाउने पहिलो वृक्ष रहेको छ मनी प्लान्ट। सुन्नुभयो होला, मनी प्लान्ट पैसाको रुख नै हो भनेर पनि सम्झिँदा हुने गर्दछ। घरको दायाँपट्टि तपाईको मनी प्लान्टको बिरुवा लिएर ल्याउनु भयो भने घरमा आर्थिक उन्नति प्रगति हुन्छ। न एउटा पैसासँग सम्बन्धित कमजोर भएको व्यक्तिले पनि यसलाई लगाउनु, आफूले सतर्क रहेर सावधान रहेर निश्चित स्थानमा मिलाएर जुन पूर्व यानि उत्तर बीचको ईशान कोणमा लिएर राख्नु पर्दछ। जुन अशुद्ध भएको बेला स्पर्श नगर्नुहोला। विशेष गरेर यस्तो प्रकारले तपाईले घरमा मनी प्लान्ट लगाउनु भयो भने तपाईको लागि तपाईको व्यापार व्यवसायका लागि तपाईको घरलाई पनि एउटा जुन मन्दिर जसरी शान्त रहन्छ, जसरी भगवानको एउटा घरमा भनेको मन्दिर हो, त्यसै गरेर तपाईको घर पनि मन्दिर खोज्न कहीँ जानु पर्दैन। तपाईको आफ्नै घरै आफै मन्दिरमा परिणत हुनेछ। जुन तपाईले घरमा मनी प्लान्ट ल्याउनु लगाउनु भयो भने अत्यन्त शुभ मानिने गर्दछ। वास्तुशास्त्रको हिसाबले घरमा लक्ष्मी माताको आशीर्वादको हिसाबले पनि मनी प्लान्टको वृक्षलाई लगाउन एकदम अत्यन्त उत्तम मानिने गरिन्छ। मित्र महानुभावहरू, अब रहेको दोस्रो वृक्षको बारेमा चर्चा गरौँ। घरमा के लगाउने त भन्दा तुलसीको बुट्टा लगाउनुहोस्। तुलसीको बुट्टा फेरि दक्षिणतिर लगाउनु भएको छ भने बर्बाद निश्चित रहेको छ। दक्षिणतिर भुलेर पनि लगाउनु हुँदैन। तुलसीको बिरुवालाई, तुलसीको बोटलाई सम्भव हुन्छ भने मठ बनाएर, आनन्दित बनाएर, सजाएर राख्नु पर्दछ। मठ बनाउने ठाउँ छैन भने एउटा गमलामा माटो राखेर त्यसमाथि पनि तपाईले तुलसीको बुट्टा आफ्नो घरमा अवश्यमेव राख्नुहोला अथवा लगाउनुहोला। जसको घरमा तुलसीको बुट्टा छैन त्यसको घरमा शालिग्राम भगवान हुनु हुँदैन। जसको घरमा गाई छैनन्, जसको घरमा वेदका ध्वनिहरू हुँदैनन्, कुनै वर्षमा भयो भने 2 वर्षको अन्तरालमा एकपटक ब्राह्मणको मुखद्वारा वेदहरूका ध्वनिहरू सुनिँदैन भने त्यो गृह गृह होइन, त्यो मसान भनेर बताएको छ। त्यसैले आफ्नो घरलाई शुद्ध बनाउनको लागि आफ्नो जुन, किनकि अक्सिजन दिने बिरुवा भनेर तुलसीलाई जान्दछौँ। दिन रात अक्सिजन दिने वृक्ष हो। हाम्रो घर परिवारलाई हार्ट एट्याक जस्ता बिरामीहरू नआउन् भन्नका निमित्त, मुटु सम्बन्धी समस्या नआउन् भन्नका निमित्त, घरको अगाडि लक्ष्मीलाई वास गराउनको निमित्त, लक्ष्मीको स्वरूप भन्नका निमित्त तुलसी रोप्नु पर्दछ। सामान्य हिसाबले तुलसी भने तापनि उनको सम्बन्ध लक्ष्मीसँग जोडिएर रहेको हुन्छ, किनकि त्यहाँ नारायणको पनि वास हुन्छ। जहाँ शालिग्राम भगवान त्यहाँ राखेर पूजा गरिन्छ, जसलाई हामीले तुलसी भनेर भन्छौँ, लक्ष्मीको साक्षात स्वरूप हो। त्यसैले घरमा तुलसी राख्न, तुलसीको मठ बनाउन राख्नाले बिहिबार पूर्णिमाको दिनमा, यदि एकादशीको दिनमा घिउको दीपहरू प्रज्वलित गर्नाले घरमा धनधान्यको वृद्धि साथसाथै घरमा भएको वास्तु दोषबाट पनि निवारण हुन्छ भनेर वास्तुशास्त्रमा बताएको छ। मित्रहरू, अत्यन्त शुभ मानिन्छ तुलसीको वृक्ष। अब हेरौँ तेस्रो नम्बरतर्फ। घरको अगाडि अपराजिता लगाउनु अत्यन्त शुभ मानिन्छ। तपाईका शत्रु दिनानुदिन बढिरहेका छन् भने ती शत्रुलाई नाश गर्नको लागि अपराजिता आफ्नो घरको अगाडि ल्याएर लगाउनुहोस्। अपराजिताले सारा हरेकलाई पनि जितिदिने गर्दछ, कहीँ कहीँ तपाईको अपार सुख दिने गर्दछ, अपार शत्रुबाट, अपार पीडाबाट पनि निवृत्ति गर्ने गर्दछ। शत्रुनाश भएर तपाईको जीवनहरूमा ठूलो उन्नति प्रगति, ठूलो आशा बढाउनुका साथै ठूलो सहयोग गर्ने गर्दछ। त्यसैले आफ्नो घरको अगाडि अपराजिता लगाउनुहोला। घरमा भएको वास्तुदोष निवारण, राहु केतु अनि त्यस्तै गरेर शनिजन्य पीडा निवृत्ति गर्न पनि यसले साथ सहयोग गर्छ। व्यापार व्यवसायबाट पनि राम्रो उन्नति प्रगति, नाफा अनि राम्रो लाभ प्राप्त गर्ने गर्दछ। मित्र महानुभावहरू, अपराजिता पनि एकदम यस्तै शक्तिशाली बिरुवा हो जसले तीनवटै ग्रह जीवनमा पीडादायक ग्रह छन् भनेर राहु केतु शनि तीनटै ग्रहलाई एउटै शुभतामा बदल्न सक्ने क्षमता राख्दछ। अझै राम्रो तपाईले घरमा जुन अपराजिता लगाउनु भयो त्यो बढ्दै गयो, फुल्दै गयो। कुनै पनि ग्रह शान्तिमा तपाईले लगाएको बिरुवाको जुन अपराजिता पुष्प लिएर यदि भगवानलाई चढ्यो भने त्यसको पुण्यता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले अत्यन्त ठुलो महत्त्व बोकेको यो अपराजिता पुष्प घरमा अवश्यमेव लगाउनु। धन वर्षा गराउने अब रह्यो चौथो वृक्षमा। चौथो वृक्षको बारेमा घरको अगाडि चौथो नम्बरमा काँटादार वृक्ष लगाउनु हुँदैन। यो प्रस्तुति अर्को पनि विशेष गरेर तपाईलाई बताउँदैछु। कुनै पनि घरमा हार्ट एट्याक नहोस्, कुनै पनि बिरामीहरू नपरुन् नहोस् भन्नका लागि घरको अगाडि एउटा लालु पाते त्यस्तै गरेर घिउकुमारी अवश्यमेव लगाउनुहोला, जसले ढाडसँग सम्बन्धित, मेरुदण्डसँग सम्बन्धित कुनै पनि प्रकारका समस्याहरू भएमा त्यस्ता व्यक्तिहरू यदि तपाईँ हुनुहुन्छ भने घरको अगाडि घिउकुमारी लगाउनु तपाईको लागि राम्रो हुने गर्दछ।
घिउकुमारीले तपाईको जुन जुन भाग्यलाई पनि कोर्नका लागि ठूलो सहयोग पुर्याउँदछ अथवा सहयोग प्रदान गर्दछ भनेर भनिएको छ। त्यसैले घिउकुमारी घरको अगाडि लगाउनु एकदम शुभ मानिन्छ, एकदम लाभप्रद हुनेछ। मित्र महानुभावहरू, यी चारवटा वृक्षहरू जसले घर अगाडि रोप्दछन् भने तिनीहरूको परिवारमा सुख, शान्ति, समृद्धि सबै खाले प्राप्त हुने गर्दछ भनेर वास्तुशास्त्रले बताएको छ। आजको विषयवस्तु हजुरहरूलाई कस्तो लाग्यो? फेरि नयाँ भिडियोको साथमा पुनः आउने नै छौँ। कस्तो अवस्थामा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। आजको लागि बिदा दिनुहोस्। नमस्कार।